This ain't the end of me, all the things that I could be. This is the end of you, after all that we've been through. This ain't the end of me, all the things that I could This ain't the end of me, all the things that I could be. This is the end of you, after all that we've been through. This ain't the end of me, all the things that I could be. This is the end of you, after all that we've been through. I'd rather wake up next to a stranger than wake up next to you. It's your weekly routine that bothers me. Before you hurt yourself, just leave. This ain't the end of me, all the things that I could be. This is the end of
But still award function means a lot as well. So let's see अब के हुन्छ।
आजको तपाईँलाई इन्भिटेसन खास के थियो? आइदिनुपर्छ वा पोसिबिलिटी बढी छ के थियो? कसरी चाहिँ इन्भाइट गरिदिएको थियो आयोजकले?
मलाई चाहिँ अब त्यो अर्गनाइजर्सहरूले मलाई इन्भिटेसन पठाउनु भएको थियो। खासै त्यस्तो स्पेसल इन्भिटेसन त केही थिएन। म चाहिँ अब भनौँ न ड्याडसँग बिहान कुरा गरेर प्लान गरेर आएको।
कति पर्सेन्ट होप छ आज एज अ बेस्ट एक्टर बन्छु भन्नेमा?
बेस्ट एक्टर भन्दा पनि हेरौँ अब के हुन्छ। मैले आफ्नो साइडबाट राम्रो प्रयास गरेको छु होइन। बाँकी अब मेरो अडियन्सहरूले कतिको माया गरिदिनुहुन्छ, यो प्रोग्रामको जुरी मेम्बर्सहरूले मलाई कति डिजर्भिङ देख्नुभएको छ त्यही अनुसारै हो।
एउटा आरोप छ नि तपाईँलाई, अवार्ड पाउने स्योर भएपछि मात्र अनमोल केसी चाहिँ अवार्ड समारोहमा आउँछन् अनि तपाईँ आज देख्नु भनेको, हामीले देख्नु भनेको तपाईँले आज अवार्ड पाउनुभयो, यो अब खुलासा जस्तो छ।
हजुर, त्यो पक्का तपाईँलाई त्यस्तै लागिरहेको छ?
यो विषयमा के भन्नुहुन्छ तपाईँलाई? यो आरोप अवार्ड पाउने स्योर भएपछि मात्र अनमोल केसी चाहिँ अवार्ड समारोहमा आउनुहुन्छ भन्नु छ।
होइन, मलाई लाग्छ कि भनौँ न स्पेसली अब यो जस्तै कि धेरैजना यहाँ अर्गनाइजर्सहरू सबै पत्रकारहरूको अवार्ड फङ्सन भनिन्छ डिसिने अवार्डलाई। सो म चाहिँ मेन कारण आएको चाहिँ अवार्ड पाउनुभन्दा पनि सबैजना प्रेस र मिडियाले मलाई थ्रु आउट मेरो लाइफ टाइम मलाई सपोर्ट गरिराख्नु भएको छ भने यस्तो अवार्ड फङ्सनमा मैले पनि उहाँहरूलाई चाहिँ एउटा आफ्नो साइडबाट के सपोर्ट हुनसक्छ भनेर म त्यहाँ आएको।
भनेपछि यो वर्ष अब आयोजना हुने अरू पनि अवार्ड छन्, ती अवार्ड समारोहमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ, देख्न सक्छौँ।
देख्न सक्छ, हजुर, सक्छ।
Thank you, best of
Thank you, thank you.
Hello check, hello hello. 62 वर्ष भयो। विश्वमा शान्तिको सन्देश सर्ने गौतम बुद्धको बुद्धत्व गाउन सक्दिनँ म, तर यति भन्न सक्छु गौतम बुद्धको जन्म भएको 2562 वर्ष, 62 वर्ष भयो। विश्वमा शान्तिको सन्देश सर्ने गौतम बुद्धको बुद्धत्व गाउन सक्दिनँ म, तर यति भन्न सक्छु गौतम बुद्धको जन्म भएको 2562 वर्ष। चेन्ज बर्गलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गर्न चाहन्छु। नेपाली चलचित्र निर्माणको क्रम तीव्र छ। वर्षको माग 40-45 भए पनि 100वटा चलचित्र बन्छन्, अधिकांश असफल हुन्छन्, केही थोरै अलिअलि पैसा उठाउन सफल हुन्छन्, केही थोरैले कमाउँछन्। त्यो पीडा हामी सबैले भोगिआएकै छौँ। त्यही ठाउँबाट हामी अवार्डका माध्यमले ती चलचित्रकर्मीहरूलाई प्रोत्साहित गर्न सक्यौँ अथवा हामीले स्याबासी दिन सक्यौँ, शुभकामना दिन सक्यौँ, बधाई दिन सक्यौँ र प्रोत्साहित गर्न सक्यौँ भने चलचित्रलाई अझै बनाउन केही न केही भूमिका खेल्न सकिन्छ भन्ने हामीले सोच्यौँ। हामी कहाँसम्म सफल भयौँ, कति सफल भयौँ, यो मूल्याङ्कन तपाईँ कुरा हो। हुन त हामी चलचित्रको त्यस्तो क्षेत्रमा छौँ जहाँ हामी अगाडि मुसुक्क हाँसेर धेरै प्रशंसाका फुलगुच्छा बुन्छौँ र पछाडि धेरै कुरा गर्छौँ। अवार्डलाई विरोध गर्नेहरूको जमात उत्तिकै छ। 45वटा अब चलचित्र भए वर्षमा पुग्ने ठाउँमा किन बनाइरहेका छौँ हामी 100वटा चलचित्र? हावाको भरमा नेपालमा कतिवटा हल छन्, कतिवटा स्टेसन छन्, अथवा नेपालमा कतिसम्म लगानी गर्दा उपयुक्त हुन्छ र कतिले लगानी उठाउँछ भने कहाँ बुझेका छौँ हामी? अवार्डले मात्रै त्यस्तो के बिगारेको छ र हामी अवार्डलाई विरोध गर्छौँ? अवार्डले त प्रोत्साहित गर्छ, चलचित्रकर्मीलाई नै प्रोत्साहित गर्छ। तपाईँ अर्कोको खुसीमा अर्काले अवार्ड पाउँदा ताली बजाउन सक्नुहुन्न भने तपाईँले अवार्ड पाउँदा कसले ताली बजाउँछ? यतापट्टि एकचोटि सोच्नुहोस्। टिप्पणी हो। उद्देश्य हामी हाम्रो निर्णयमा हेर्ने आँखा फरक भएको कारणले गर्दाखेरि, सोच्ने मन फरक भएको कारणले गर्दाखेरि, सोच्ने दिमाग फरक भएको कारणले गर्दाखेरि तपाईँलाई राम्रो लागेको चलचित्र अर्कोलाई नलाग्न सक्छ, तपाईँलाई नराम्रो लागेको चलचित्र अर्कोलाई राम्रो लाग्न सक्छ। राम्रो नराम्रो फरक फरक दृष्टिकोणहरू हुन्। तैपनि चलचित्रको निर्णायकहरूले 19-20 गर्नुभएको होला, मेरो आशा त्यो छ, 15-20 पक्कै भएको छैन। अझै धेरै लामो समय भइसक्यो, उहाँलाई पनि बधाई छ। त्यस्तै हाम्रो मित्र, हामी पत्रकारहरूका मित्र श्याम अर्याल जो एक्टर पनि हुन्, उनी पनि सम्मानित हुँदैछन्, उनलाई पनि हार्दिक बधाई छ। कार्यक्रममा तपाईँहरूको उपस्थिति हाम्रो लागि प्रेरणा हो। तपाईँहरूको उपस्थितिले, तपाईँहरूको तालीले हाम्रो कार्यक्रम राम्रो गराउने अथवा हामीले कार्यक्रमलाई सहज रूपमा सञ्चालन गर्ने प्रेरणा मिल्छ। यसकारण तपाईँहरूको उपस्थितिलाई फेरि पनि स्वागत गर्न चाहन्छु र सदैव तपाईँहरूको प्रतिक्रियाको खाँचो छ, सुझावको खाँचो छ। हामी कार्यक्रमलाई विरोध गरेर होइन, अवार्डलाई धमिल्याएर होइन, एकै ठाउँ बसेर हातेमालो गरौँ। धन्यवाद।
धन्यवाद शान्तिप्रिय दाईलाई। शान्ति दाईलाई म यहाँ स्टेजमै रहिदिनको लागि आग्रह गर्दछु। नेपाली चलचित्र उद्योगका लब्ध प्रतिष्ठित दिग्गज व्यक्तित्वहरूको अगाडि आज दशौं पटक यो जी सिने अवार्ड आयोजना हुँदैछ। धेरै दिग्गज व्यक्तित्वहरूलाई मैले अगाडि देखिरहेको छु। सबैको नाम मैले लिन यहाँ सम्भव पनि छैन। कसैको नाम लिएँ कसैको लिएन भने सायद मलाई गाली पनि गर्नुहुन्छ। यहीँभित्र रहेका छन्, कसले जित्नुहुन्छ आज, नाम यही फाइलभित्र रहेको छ। साँझको पहिलो अवार्डतर्फ र पहिलो क्याटेगोरी रहेको छ उत्कृष्ट एनिमेसनको, र यो वर्ष यस क्याटेगोरीमा पर्न सफल उत्कृष्ट 5 यस प्रकार रहेका छन्।
छाया छवि प्रस्तुत गर्दछ।
ENI दशौं डी सिने अवार्ड 2075 काठमाडौँ। उत्कृष्ट एनिमेसन अक्की शर्मा, श्रीकृष्ण श्रेष्ठ, सत्यम राणा, चलचित्र पिजडा ब्याक अगेन। अच्युत लामिछाने, चलचित्र राधे।
एउटा बेपत्ता नागरिक राधे।
अनुपम शाह, श्रीकृष्ण श्रेष्ठ, चलचित्र कान्छी। ग्लेज इन्टरटेनमेन्ट, चलचित्र क्री। सत्यम राणा, अक्की शर्मा, चलचित्र बटरफ्लाई। ENI दशौं डी सिने अवार्ड 2075 काठमाडौँ।
इन्टरटेनमेन्ट क्रीबाट बधाई छ उहाँलाई।
छाया छवि प्रस्तुत गर्दछ।
ENI दशौं डी सिने अवार्ड 2075 काठमाडौँ। उत्कृष्ट पार्श्व सङ्गीत एलिस कार्की, चलचित्र मङ्गलम।
म मलाई माया गर्दिन?
माया गर्ने होइन, पर्ने हो।
एलिस कार्की, चलचित्र लिली बिली। रोहित शाक्य, चलचित्र घामपानी।
कस्तो सुहायो तामाङ केटालाई?
शैलेश श्रेष्ठ, रोहित शाक्य, चलचित्र क्री।
मेरो दुश्मनहरूले सोचेका होला कि म कहिले फर्केर आउँदिन भनेर।
शैलेश श्रेष्ठ, चलचित्र 2 रुपैयाँ।
यसलाई सेल्फी भन्छ कि मोरा।
ENI 10औं डिसिने अवार्ड 2075 काठमाडौँ।
यो पार्श्व सङ्गीतको उत्कृष्ट 5 मध्येको सर्वोत्कृष्टको नाम उद्घोष गर्न गइरहेको छु। यो नाम मेरो एकदमै प्रिय र नजिकको मान्छेको नाम हो। Generation 3 in music world, one of the most talented and versatile music composer and the background scorer. From the film Lily Billy, Mr. Elias Karki.
बधाई छ।
Please kindly join us together for Sudeep Khadka, the producer of Lily Billy.
Bindu Pariyar, Mangalam Partha.
रोएको पल शीर्षकको गीतबाट गायक सुगम पोखरेल यो वर्षको उत्कृष्ट गायक अवार्ड जित्न सफल। अवार्ड ग्रहण गर्दै हुनुहुन्छ चलचित्रका निर्माता।
बाल कलाकारको नाम घोषणा गर्न गइरहेको छु। कुशाग्र भट्टराई, चलचित्र Pinjada back again.
So Pinjada back again बाट Kusagra Bhattarai, congratulations, you're such a cutie.
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा।
Yeah.
खलपात्र को होला? यही गेस। तपाईहरुलाई पहिल्यै थाहा भइसक्यो के हो? उत्कृष्ट खलपात्र प्रशान्त ताम्राकार।
हाम्रै संस्कृति, हाम्रै सिनेमा, सभ्य भव्य सुसंस्कृत चलचित्रको चाहना, प्रविधि सबै चलचित्र।
Congratulations, Prashant Dai.
बुढाथोकी भुइँ मान्छे, बधाई छ उहाँलाई।
धेरै धेरै बधाई पनि।
Pradeep Bhardwaj, Lily Billy.
Whoa, congratulations.
नमस्कार। उत्कृष्ट संवाद, धेरै धेरै बधाई छ दिपेन्द्र लामा खामपानी।
मौसमभन्दा छिटो बदलियो आज माया, बिना मोडको बाटोमै मुडियो आज माया।
फुल फुले झैँ लाग्छ मिठो बोली सुन्दा, जुन खुले झैँ लाग्छ। तिमी मुस्कुराउँदा फुल फुले झैँ लाग्छ मिठो बोली सुन्दा, जुन खुले झैँ लाग्छ।
मादल मुरलीको दिल कस्तो ठाउँमा दिल, घिन घिन मादल घिन घिन मादल मुरलीको दिल कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीर। खोज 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 ओभ्यालोमा खोज, हराएको तिम्रो दिल ओभ्यालोमा खोज। यो चलचित्र पञ्चे बाजा, अन्जु पन्त गायिका, शब्द प्रदीप भारद्वाज, सङ्गीत विकास चौधरी।
पात टपरी सिन्काली गाँस्नु, मरिजाने जो बनले हाँसी खेली बाँच्नु हो। दुन पात टपरी सिन्काली गाँस्नु, मरिजाने जो बनले हाँसी खेली बाँच्नु, दुःख पीडा भुलेर लैलै आजैलाई हाँस्नु, अझ बनेको नै छ र आजै माया साट्नु।
उत्कृष्ट नवनायक ऐश्वर्य चलचित्रबाट रमेश सुवेदी। खोइ ताली ताली बजेन त। Okay, thank you. Salin Man Baniya, ए मेरो हजुर टु।
यसमा पर्नु भएको छ। खोइ ताली बजाएको झर्नाजी आउनु न, आउनु झर्नाजी। झर्ना थापा ए मेरो जुट्टु।
ल।